बसी बसी काम चाहिँ गरौँ। भ्लगिङ भन्ने कुरा त भइहाल्छ नि, के छ र। त्यो बेलामा सर्प आयो भने त कसम काटिहाल्ने यहाँ त। आज चाहिँ हाम्रो खेत भ्लग हुँदैछ। ब्यागमा मल बोकेर आएको छ। खेतमा गएर मल छर्केर निस्किने अरे। बाई। ल। ओ मिलन दाइ। बाटो आज के हो? हँ? यस्तो हो र? के लाग्यो? खेतमा जानु पर्ने छ यार। हँ? खेतमा जाने हो कि? खेतमा।
हाइवे अर्घाखाँची। बल्ल हाम्रो प्यारो अर्घाखाँची। आज चाहिँ हाम्रो खेत भ्लग हुनेछ। ब्यागमा मल बोकेर आएको छ, अनि खेतमा गएर मल छर्केर निस्किने अरे। अरू भ्लगहरू चाहिँ घुम्न जान्छ, आफू चाहिँ घरको काममा भ्लग बनाउनु पर्छ। केही छैन। ओके, हिँड्नु त पाइरहेको छु, जे होस् घाममा भए नि। क्या झ्याक हाम्रो पुरा डट ब्याग लिएर आएर भत्किनु पर्ने ठाउँमा एफजिबी लिएर भत्किनु परिरहेको छ। हाम्रो एफजिबी पनि खासै कम चाहिँ छैन। ब्याग चाहिँ क्या हेभी भयो, 3 केजी मल लिएर आएको, यस्तो हेभी छ नि ब्याग। ओह्रालोमा त्यस्तो ल्याम ल्याम चाहिँ नजाउँ है गाइस। ओह्रालोमा चाहिँ बिस्तारै बिस्तारै हामी जाँदैछ। अहिले ट्रिपरहरू चलिरहेको रहेछ, ट्रिपरहरूसँग चाहिँ डराउनै पर्छ हामीहरू चाहिँ। नजिक आउँदा त घर जस्तो हुन्छ है ट्रिपर त। आज चाहिँ मौसम चाहिँ एकदम राम्रो थियो, तर म चाहिँ भर्खर उठेर निस्केको। रातभरि निन्द्रा लाग्दैन, बिहान आँखै खुल्दैन। म त्यस्तो चिप्लिन्छ नि। अब मेरो खेत पनि आउनु थाल्यो। म खेतमा गएर एक मल हालेर निस्किनुपर्छ। यो चाहिँ हाम्रो डडेखोला भन्ने ठाउँमा आइरहेको छौँ हामी अहिले। यहाँ चाहिँ आयो भने यो बाटो चाहिँ म बच्चैदेखि अहिलेसम्म कहिले राम्रो भएन यो ठाउँमा। पानी परेको बेलामा त कसम होइन, निस्किनु सक्दैन। मेरो खेत कुन हो के अरे। योबाट चाहिँ हामी खेतमा झऱ्यो। यहाँबाट चाहिँ अब हामी खोलामा झर्ने, म उतातिर निस्क्यो।
जुटीपानी भन्ने ठाउँ। यहाँबाट हामी बिस्तारै बिस्तारै सर्पहरू नहोस् भन्ने आशमा गर्दैछौँ। त्यो बेलामा सर्प आयो भने त कसम ताडिहाल्ने यहाँबाट। Finally we are here है गाइज। This is our Jarekhola. हाम्रो खेत चाहिँ उयो, यो र त्यो उताको खेत चाहिँ हाम्रो। Let's get started. यतातिर ब्यागमा चाहिँ मल छ क्या। This is our मल। यो हाम्रो खेत। अनि यहाँ चाहिँ मल हलाइ कार्यक्रम हुन थालिरहेको छ है। गाइज, घरमै बसी बसी काम चाहिँ गरौँ। भ्लगिङ भन्ने कुरा त भइहाल्छ नि, के छ र।